पार गर्ने कामलाई भजौँ सीताराम। सधैँ हाम्रै हतार हतार, सधैँ हाम्रै काम, पार गर्ने कामलाई भजौँ सीताराम। सधैँ हाम्रै हतार हतार, सधैँ हाम्रै काम, पार गर्ने कामलाई भजौँ सीताराम। सधैँ हाम्रै हतार हतार, सधैँ हाम्रै काम, पार गर्ने कामलाई भजौँ सीताराम। सधैँ हाम्रै हतार हतार, सधैँ हाम्रै काम, पार गर्ने कामलाई भजौँ सीताराम। सधैँ हाम्रै हतार हतार, सधैँ हाम्रै काम, पार गर्ने कामलाई भजौँ सीताराम। पार गर्ने कामलाई भजौँ सीताराम।
गरेको द्वीपमा अरू नौवटा वर्षहरूको बारेमा बताए। त्यसपछि गएर प्लक्ष नाम गरेको द्वीप छ, जसलाई इक्षु भनेको खुदोको सागरले बेरिएको छ। त्यसपछि गएर सालमली नाम गरेको द्वीप छ। त्यसपछि गएर राजन सालमली नाम गरेको द्वीपलाई मदिराको सागरले बेरिएको छ। त्यसपछि गएर कुश नाम गरेको द्वीप छ। कुश नाम गरेको द्वीपलाई घिउको सागरले बेरिएको छ। क्रोञ्च नाम गरेको द्वीप छ, जसलाई दुधको सागरले बेरिएको छ। यसै गरी विभिन्न प्रकारका द्वीपहरूमा शक नाम गरेका द्वीपहरू छन्। छ द्वीपका बारेमा बताइबक्सनुभयो। पुष्कर नाम गरेको द्वीप छ। पुष्कर नाम गरेको द्वीपलाई मिठो पानीको सागरले बेरिएको छ भनेदेखि जम्बू नाम गरेको द्वीप छ। जम्बू नाम गरेको द्वीपलाई नुनिलो पानीको सागरले बेरिएको छ। त्यही भएर यहाँ नुनिलो जस्तो सागर छ, जसलाई प्रशान्त महासागर भनिन्छ, जहाँको पानी नुनिलो छ, जसलाई जम्बू द्वीप भनिन्छ। जम्बू द्वीपको सागरको पानी नुनिलो छ। छ प्रकारका द्वीपहरूको बारेमा बताइबक्सनुभयो। अनन्य ग्रहका स्थितिमा बारेमा बताइबक्सनुभयो। पृथ्वीभन्दा तलतिर सातवटा लोकहरू छन्। अतल, वितल, सुतल, तलातल, महातल र रसातल, पाताल नाम गरेका लोकहरू छन्। पाताल नाम गरेका लोकहरू यी पृथ्वीभन्दा तलतिरका लोकहरू भए भनेदेखि वितल नाम गरेको लोक, सुतल नाम गरेको लोकमा राजा बलिका छोरा, विरोचनका छोरा बलि हुनुहुन्छ भनेदेखि सुतल आदि गरेका लोकहरूमा राजा बलि आदि गरेका छन् भनेदेखि अतल आदि गरेका लोकहरूमा वासुकी आदि गरेका नागहरू छन्। यस्ता प्रकारले पृथ्वीदेखि बाहिर र पृथ्वीमा रहेका सारा द्वीप समुद्रहरूको बारेमा बताइबक्सनुभयो। राजाले अन्तिममा गएर प्रश्न गर्यो, मेरो भगवान, हजुरले मलाई सारा कथा बताइबक्सनुभयो। भगवान सूर्यको बारेमा पनि बताइबक्सनुभयो। एकपट्टि सूर्यको चक्का मेरुमा, अर्कोपट्टि सुमेरुमा। मेरु पर्वत र सुमेरु पर्वतको बीचमा दुईटा पाङ्ग्रा राखेर बालखिल्य आदि गरेका ऋषि महर्षिहरूले सेवित भएर अरुण कश्यप नाम गरेका ऋषिका छोरा अरुणद्वारा सारथी भएर हिँड्नेवाला भगवान श्री सूर्यको रथमा भगवान श्रीहरि प्रति सेकेन्ड 81 योजन विस्तारका दरले सारा संसारलाई प्रकाशमान गराउनुहुने यस्ता भगवान श्री सूर्यको बारेमा बताइबक्सनुभयो। र अहिले प्रभु हजुरले मलाई सारा कथाहरू बताइबक्सनुभयो, तर मान्छे मरेर जाने ठाउँ कहाँ हो? मान्छे मरेपछि जाने के हो? के कहाँ जान्छ? यो बारेमा बताउनु भएन गुरु भनी प्रश्न गर्नुभएको थियो।
सुखदेव स्वामीले राजा परीक्षितलाई आज्ञा गर्नुहुन्छ, राजन, मान्छे मरेर जानको लागि पृथ्वीमा मानव मृत्यु पश्चात जाने बाटाहरू धेरै छन्। विशेष गरेर चार प्रकारका बाटाहरू बताएको छ शास्त्रले। त्यसमा पनि मान्छे मरिसकेपछि जानको लागि धेरै बाटाहरू छन्। 125वटा मार्गका बारेमा बताएको छ। काहीँ वेदले बताएका छन्, धेरै प्रकारका मार्गहरू भनेर बताएको छ भनेदेखि विशेष गरेर मान्छे मरेपछि जानको लागि राम्रो काम गरेदेखि तीनवटा मार्ग बताएको छ। पूर्व, पश्चिम र उत्तरको बाटो भएर जान्छ भनेदेखि जसले यदि नराम्रो काम गरेर मृत्यु भएको छ भने दक्षिणपट्टिको बाटो भएर जान्छ भन्नुभयो। जसको दक्षिणपट्टिको मार्गबाट यदि जान्छ भनेदेखि त्यसको शास्त्रले मुक्ति हुँदैन, त्यो नारकीय यातना भोग्नुपर्छ भनेको हुनाले राजन, विशेष गरेर दक्षिणपट्टि मार्गमा 84 लाख प्रकारका नरकहरू छन्। ती जीवहरूलाई भोग्दै भोग्दै जब मानव जीवन प्राप्त हुन्छ, मानव जीवन प्राप्त गरेपछि त्यो 84 लाख प्रकारका नरकहरू भोग्न नपरोस् भन्नका खातिर जब मानवले धर्म कर्मका काम गर्दछन्, जसबाट मुक्ति हुने धेरै उपायहरू छन्। तर राजन, मान्छे मरेर जानको लागि दक्षिणपट्टिको मार्ग बताएको छ, जसमा 84 लाख प्रकारका नरकहरूको बारेमा बताइबक्सनुभयो, जसमा पनि विशेष गरेर 27वटा नरकहरू छन्। ती 27वटा नरकहरूमा मान्छेले गरेको कर्म अनुसारको फल, जस्तो प्रकारको कर्म गरिन्छ त्यही अनुसारको फल भोगेर जानुपर्छ भनेर बताइबक्सनुभयो। नरकको यातनाको कथा, नारकीय यातनाको साथ कथा सुनेर राजा परीक्षित ज्यादै भयभीत हुनु, लौ न गुरु, मैले जीवनमा राम्रो काम गर्न सकिनँ, मैले जीवनमा कहिले पनि भगवत भक्तिको कर्म गर्न सकिनँ। सातौँ दिनमा तक्षक नाम गरेको नागले टोकेर मृत्यु हुने श्राप परेको छ। मलाई यसै त मुक्ति हुन्छ कि हुँदैन, त्यस पनि मैले कुनै दिन राम्रो कर्म गर्न सकेको छैन भन्दा शुकदेव स्वामीले श्रीमद् भागवतको पञ्चम स्कन्धको 26औँ अध्यायको कथा पूर्ण गरेर श्रीमद् भागवतको षष्ठ स्कन्धमा जीवनमा कहिले पनि धर्म कर्म पुण्य नगर्नेवालाको पनि मुक्ति हुँदो रहेछ भन्ने कथा अजामिल उपाख्यानको कथातिर ध्यान आकर्षण गराउँदै श्रीमद् भागवतको पञ्चम स्कन्धलाई पूर्ण गर्दै षष्ठ स्कन्धतिर ध्यान आकर्षण गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा। जय बोलो श्रीमद् भागवत महापुराणको हरे श्री कृष्ण गोविन्द हरे मुरारे,
जय हो। हे नाथ नारायण वासुदेव। वासुदेव भज, वासुदेव भज, वासुदेव भज, वासुदेव भज, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
बोलिए श्रीमद् भागवत महापुराणको
जय हो।
श्रीमद् भागवतको षष्ठ स्कन्ध भगवान श्री नारायणको कटी पर्यन्तको कथा हो। हामीले भगवान कृष्णको कथा, भगवान कृष्णको स्वरूपको वर्णन श्रीमद् भागवत प्रथम स्कन्ध भगवानको चरणदेखि वर्णन गर्दै गर्दै श्रीमद् भागवतको पञ्चम स्कन्ध पूर्ण भयो। अब श्रीमद् भागवतको षष्ठ स्कन्ध भगवान कृष्णको कटी पर्यन्तको कथा। राजा परीक्षितलाई भगवान शुकदेव स्वामीले सरस्वती नाम गरेको नदीको तटमा व्याख्या गर्नुहुन्छ राजन। यही कथा यता अगस्त्य नाम गरेका ऋषिद्वारा आफ्ना शिष्यगणहरूलाई सुमेरु नाम गरेको पर्वतमा यही कथा श्रवण गराउँदै हुनुहुन्छ अगस्त्य नाम गरेका ऋषिले। अघि अजामिल नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। अजामिल नाम गरेका ब्राह्मण धर्म कर्म मर्यादादेखि सारा नष्ट भ्रष्ट भएर केवल संसारमा आफ्नो वृत्तिको लागि मात्रै बाँच्ने कर्म गर्न लागेका थिए। एक दिनको कुरा हो, सारा ब्राह्मणहरू अजामिलका घरमा आइपुगे। अजामिलको घरमा, ब्राह्मणका घरमा आएर हेर्दा त भगवानको भक्तिभन्दा चोरी डकैतीको कर्म मात्र बढी देखेर ज्यादै दया लागेछ र अहिले ब्राह्मणहरूले अजामिललाई उपदेश गर्न लागे, सकृन् मनः कृष्ण पदारविन्दयोर्निर्वेशितं तद्गुणरागैरिह। न ते यमं पाशभृतास्तद्भटान् स्वप्नेऽपि पश्यन्ति चीर्णनिष्कृताः। यदि जीवनमा कसैले एकचोटि मात्रै भगवान नारायणको नाम लिन्छ, भगवान कृष्णको नाम लिन्छ भनेदेखि सकृन् मनः कृष्ण पदारविन्दयोः, त्यसले जीवनमा कहिले पनि नरक जानु पर्दैन, नरकको यातना भोग्नु पर्दैन भनेर बताएको छ शास्त्रले।
तर अजामिल नाम गरेका ब्राह्मण धर्म कर्मदेखि नष्ट भ्रष्ट हुनुभयो। अजामिल नाम गरेका ब्राह्मणलाई साधु सन्तहरूले उपदेश गर्नुभयो, बाबु जीवनमा कति कमायो कति गुमायो, छोराछोरी कति छन्, तर हेर राम्रो काम तिमीले कुनै पनि गरेका रहेनछौ। यदि हामीले भनेका मान्छौ भने राम्रो काम त गर्न सकेनौ सकेनौ, अब तिम्री पत्नीको कोखबाट जन्मनेवाला छोरा र छोरी जे जन्मे पनि छोरा जन्मे नाम नारायण राखिदिनु, छोरी जन्मेदेखि नाम लक्ष्मी राखिदिनु बाबु, तिम्रो मुक्ति हुन्छ भनेर ब्राह्मणहरू जानुभयो। अजामिल नाम गरेका ब्राह्मणले भगवानका परम भक्तले बताए अनुसारको छोरा जन्मियो, त्यही बालकको नाम नारायण भनी राखिदियो। अजामिल नाम गरेको ब्राह्मण एक दिन दुई दिन भन्दा भन्दै वृद्धत्व प्राप्त गरेर एक दिन जब मृत्युलाई सङ्घर्ष गर्दै थियो, त्यति बेला भर्खरै जन्मिएको छोराको नाम नारायण राखेको थियो। नारायण छोरो बाबाको साथमा खेल्दै थियो, तर त्यति नै बेला यमराजका दूतहरू लिन भनी आए। आफूले जो देख्दै गरेको थियो त्यही दृश्य जब अजामिलले देखे, ओहो मलाई लिन भनेर जो आएका छन् त्यस्ता डरलाग्दा हातमा खुर्पा लिएका, हातमा तरबार लिएका, भाला लिएका यस्ता डरलाग्दा मान्छे मेरो छोरा नारायणले देख्यो भने कति डराउला भनेर मृत्युको सङ्घर्षमा बस्दै गरेको अजामिल नाम गरेका ब्राह्मणले छोरा नारायणलाई बोलायो। नारायणको नाम लिने बित्तिकै तुरन्त त्यहाँ भगवानका पार्षदहरू आए। भगवानका पार्षदहरू जब दुई हातवाला यमराजका दूतहरू आएर लिएर जाँदै थिए, त्यति नै बेला नारायणको नाम लिएको हुनाले, छोरैको भए पनि नारायणको नाम लिएको हुनाले अजामिललाई लिनको लागि भगवानका पार्षदहरू आउनुभयो र अजामिललाई लिएर वैकुण्ठ धाम जानुभयो। त्यस कारणले भगवान नारायणको नामभन्दा संसारमा ठुलो केही रहेनछ भन्दै आग्रह गरिबक्सनुभयो, हरे नारायण नारायण भज परानी,
नारायण नारायण भज परानी,
यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
अजामिल नाम गरेका ब्राह्मणलाई भगवानका पार्षदहरूले लिएर गए। यमराजका दूतहरू रुँदै रुँदै गएर प्रभुलाई बिन्ती गर्न लागे, प्रभु अजामिल नाम गरेका पापीलाई हामी लिन भनी गएका थियौँ, त्यति नै बेला त्यसले आफ्नो खेल्दै गरेको छोरा नारायणलाई बोलाएको थियो। नारायणलाई बोलाउने बित्तिकै भगवानका पार्षदहरू आएर चार हातवालाले लिएर गए। प्रभु हामीले ल्याउन सकेनौँ, आग्रह गरे। ओहो, त्यो अजामिलले के भनेको थियो लौ भन त भन्दा अजामिलले भगवान नारायण भनेको थियो, नारायणलाई नाम लिएको थियो। नारायणको नाम लिने बित्तिकै यमराजले भन्नुभयो, हो मेरो प्रभु आउनु भएको रहेछ भन्दा यमराजका दूतहरूले आज्ञा गरे, भगवान त्यो नारायण भनेको को हो भन्दा तिमीहरू मलाई भन्थ्यौ नि, हजुर जतिखेर पनि ध्यान गरेर बस्नुहुन्छ त्यो को हो भन्थ्यौ, मेरो गुरु हुनुहुन्छ नारायण भनेको यो संसार चलाउनेवाला नारायण नै हुन्।
नारायणको बिना अरू कसैले पनि यो संसारलाई चलाउन सक्दैन। कृष्णेति मङ्गलम नाम यस्य वाचा प्रवृत्तये। जसले भगवान नारायणको, भगवान कृष्णको नाम एकचोटि मात्रै लिन्छ भनेदेखि भस्मीभूतानि भवन्ति, सारा पापहरू नष्ट भएर जान्छ। सर्वेषामपि यज्ञानां लक्षणानि व्रतानि च, यज्ञ यज्ञादि व्रतभन्दा पनि ठुलो भगवान नारायणको नाम रहेछ। सारा कुराहरू बताइबक्सनुभयो। यन्नाम कीर्तनात् फलं विधिना, भगवानको नाम सङ्कीर्तनभन्दा ठुलो फलहरू केही पनि रहेनछ। जीवनभर भगवानको नाम नलिनेवाला अजामिल नाम गरेको ब्राह्मण अन्तिममा भगवान नारायणको नाम लिएर परम मुक्ति भएर गएको कथा श्रीमद् भागवतको षष्ठ स्कन्धको अजामिल उपाख्यानमा अगस्त्य नाम गरेका ऋषिद्वारा आफ्ना शिष्यगणहरूलाई बताउनु भएको कथा सरस्वती नाम गरेको नदीको तटमा राजा परीक्षितले भगवान श्री शुकदेव स्वामीलाई बताइबक्सनुभयो। बोलिए श्रीमद् भागवत महापुराणको। हरे श्याम सुन्दर भगवान गर्छौँ पुकार।
श्याम सुन्दर भगवान गर्छौँ पुकार।
दर्शन देऊ हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान गर्छौँ पुकार। दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार। दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार। दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार। दर्शन देऊ हामीलाई ढिला नगर। जय राम। श्याम सुन्दर भगवान गर्छौँ पुकार। दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार। दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार। दर्शन देऊ हामीलाई ढिला नगर। दर्शन देऊ हामीलाई ढिला नगर। दर्शन देऊ हामीलाई ढिला नगर।
शुकदेव स्वामीले राजा परीक्षितलाई श्रीमद् भागवतको षष्ठ स्कन्धमा अजामिल उपाख्यानको सारा कथाहरू बताइबक्सनुभयो। र अहिले दक्ष नाम गरेका राजाद्वारा, नारद नाम गरेका ऋषिद्वारा दक्षका 60 छोरी 60 छोराहरूलाई सारा भागवत धर्मको कथा बताउनु भएको कथाका साथसाथमा अब राजाले प्रश्न गरिबक्सनुभयो, मेरो गुरु, जब स्वर्गमा राजा इन्द्रले देवगुरु बृहस्पतिको अपमान गरेपछि गुरुले जब स्वर्ग छोडिदिनुभयो रे, त्यसपछि त्वष्टा नाम गरेका ऋषिका छोरा विश्वरूपलाई ल्याएर गुरु बनाउनु भएको थियो रे। यो सारा कथाहरू हजुरले मलाई श्रवण गराइबक्सनुहोस्, आज्ञा गरिबक्सनुभयो। त्वष्टा नाम गरेका ऋषिका छोरा विश्वरूपलाई कसरी गुरु बनाउनु भयो भन्दा, राजन, एक दिनको कुरा हो, जब गुरु बृहस्पतिद्वारा देवगुरु बृहस्पतिले राजा इन्द्र आदि गरेका देवताका साथमा सबैलाई परित्याग गरिदिनुभयो। जब गुरुले छोडेपछि राजा इन्द्र शक्तिले हीन बन्नुभयो। शक्तिले हीन भएका राजा इन्द्र कसलाई गुरु बनाऊँ भनेर खोज्दै खोज्दै जाँदा त आज त्वष्टा नाम गरेका ऋषिका छोरा विश्वरूपलाई भेट्नुभयो। त्वष्टा नाम गरेका ऋषिका छोरा विश्वरूपलाई राजा इन्द्रले आफ्नो गुरु हुनको लागि आज्ञा गर्नुभयो। विश्वरूपले मन्जुर गर्नुभयो, ल ठिकै छ, म तिम्रो गुरु बनिदिन्छु भन्नुभयो र अहिले त्वष्टाका छोरा विश्वरूपलाई ल्याएर राजा इन्द्रले गुरु बनाउनुभयो। त्वष्टा नाम गरेका ऋषिका छोरा विश्वरूपको तीनवटा मुख थियो, टाउको। त्वष्टाका छोरा विश्वरूपको मामा घर दैत्यका घर। त्वष्टा नाम गरेका ऋषिले दैत्यकी छोरी रचनाका साथमा विवाह गरिबक्सनु भएको थियो। रचनाको कोखबाट विश्वरूपको जन्म भएको थियो। घरमा सबैजना वेद पढ्ने, घरमा सबैजना सात्विक व्यवहारमा रहने भएको हुनाले त्वष्टा नामका गरेका ऋषिका छोरा विश्वरूपको तीनवटा शिर, एउटा शिरले मदिरा पान गर्थे। मामा घर गएको बेलामा मामाहरू मदिरा खाने भएको हुनाले मदिरा खान्थे। एउटा शिरद्वारा अन्न ग्रहण गर्दथे, एउटा शिरबाट आफ्नो कुल वैदिक मार्गका भएका हुनाले गर्दा विश्वरूपलाई ल्याएर स्वर्गमा राजा बनाई, गुरु बनाइबक्सनुभयो।
त्वष्टा नाम गरेका ऋषिका छोरा विश्वरूपको तीनवटा मुखहरू थिए। एउटा मुखले मदिरा पान गर्ने, एउटा मुखले वेद पढ्ने, एउटा मुखले भोजन ग्रहण गर्नुहुन्थ्यो। यस्ता शक्तिशाली त्वष्टाका छोरा विश्वरूप। राजा इन्द्रले गुरु विश्वरूपलाई गएर आग्रह गर्नुभयो, मेरो गुरु, मलाई देवगुरु बृहस्पतिले त्यागिदिनु भएको छ, म ज्यादै दुखी भएको छु। यदि हजुरले म माथि कृपा गरिबक्सनुहुन्छ भनेदेखि हजुरले मलाई सर्वगुण सम्पन्न बनाइदिनु भनी आज्ञा गरिबक्सनुभयो। अहिले राजा इन्द्रलाई त्वष्टाका छोरा विश्वरूपद्वारा, राजन, हजुरले अब चिन्ता गर्नु पर्दैन, म हजुरलाई सर्वगुण सम्पन्न बनाइदिनेछु भनी आज्ञा गर्नुभयो र श्री त्वष्टाका छोरा विश्वरूपद्वारा राजा इन्द्रलाई नारायण कवचको सारा ज्ञानहरू बताइबक्सनुभयो। राजन, हजुरलाई जलमा, स्थलमा, आकाशमा, विश्व ब्रह्माण्डमा खाँदा, हिँड्दा, डुल्दा, सुत्दा जतिखेर पनि भगवानको भक्ति गर्नु, भगवान श्री नारायणले हजुरको रक्षा गर्नुहुनेछ। जलको भित्र, जलको बाहिर भगवान श्री वरुणजीले रक्षा गर्नेछन्। त्रिविक्रम भगवानले आकाशमा रक्षा गर्नेछन्। त्यसै गरी भगवान श्री नरसिंहले तिमीलाई जंगलमा रक्षा गर्नेछन्, रणभूमिमा रक्षा गर्नेछन्। परशुराम भगवानले पर्वतमा रक्षा गर्नेछन्। यज्ञमूर्ति भगवान वराहले मार्गमा रक्षा गर्नेछन्। लक्ष्मण सहित भगवान श्री रामले प्रवासमा रक्षा गर्नेछन्। दत्तात्रेय भगवानले तिमीलाई, योगेश्वर भगवानले रक्षा गर्नेछन्। भगवान दत्तात्रेयले रक्षा गर्नेछन्। कपिलदेव भगवानले रक्षा गर्नेछन्। परमर्षि सनत कुमार कामदेव भगवान हयग्रीवले मार्गमा रक्षा गर्नेछन्। धन्वन्तरी भगवानले जितेन्द्रियहरूको रक्षा गर्नेछन्। सुख दुःखमा भगवान श्रीहरिले रक्षा गर्नेछन्। यसै गरी तिमीलाई भगवान कृष्ण द्वैपायन व्यासद्वारा अज्ञानमा रक्षा गर्नेछन्। प्रातःकालमा भगवान केशवले रक्षा गर्नेछन्। दिउँसोको समयमा भगवान गोविन्दले हातमा बाँसुरी बजाएर रक्षा गर्नेछन्। यसै गरी मध्याह्न समयमा भगवान श्री नारायणले रक्षा गर्नेछन्। दिउँसोको समयमा भगवान श्री विष्णुले हातमा सुदर्शन चक्र लिएर रक्षा गर्नेछन्। दिनको तेस्रो प्रहरमा भगवान मधुसूदनले रक्षा गर्नेछन्। सायंकालमा भगवान धनुषधारी परमात्मा हरिले रक्षा गर्नेछन्। सायंकालमा त्रिमूर्ति भगवान माधवले रक्षा गर्नेछन्। सूर्यास्तको बेलामा भगवान मधुसूदनले रक्षा गर्नेछन्। अर्धरात्रिमा र रात्रिमा भगवान पद्मनाभले रक्षा गर्नेछन्। यसै गरी रात्रिको प्रहर, प्रथम प्रहरमा भगवान श्रीवत्सले रक्षा गर्नेछन् हरिले। उषाकालमा खड्गधारी भगवानले रक्षा गर्नेछन्। सूर्योदयको बेलामा जनार्दन भगवानले रक्षा गर्नेछन्। सूर्य उदय भइसकेपछि भगवान श्री दामोदरले रक्षा गर्नेछन्। राजन, त्वष्टा नाम गरेका ऋषिका छोरा विश्वरूपलाई आज राजा विश्वरूपद्वारा राजा इन्द्रलाई बिहानको सूर्योदयबाट लिएर भोलिपल्ट सूर्योदयको सम्म यो 24 घण्टा हरेक क्षण हरेक समयमा भगवानले रक्षा गर्नुहुनेछ भनी सारा नारायण कवच पूर्ण भएको ज्ञान बताइबक्सनुभयो। र अहिले नारायण कवचद्वारा पूर्ण भएका राजा इन्द्रले विचार गर्नुभयो, अब मलाई कसैले मार्न सक्दैन, न दिन न रातमा न बिहान न बेलुकीमा, म त अजर अमर भइहालेँ, अब मलाई को नै चाहियो भन्ने विचार गरेर तिनै राजा इन्द्रले आफूलाई जसले सर्वगुण सम्पन्न बनाइदियो तिनै त्वष्टा नाम गरेका ऋषिका छोरा विश्वरूपलाई तरबारले काटेर मारिदिनुभयो राजा इन्द्रले। हिजोसम्म जुन गुरुको पछाडि परेर सेवा गर्नेवाला राजा इन्द्र आज पछाडिबाट गएर गुरु सुतिरहेको मौका पारेर गएर तरबारले घाँटी काटेर मारिदिए त्वष्टा नाम गरेका ऋषिका छोरा विश्वरूपको। राजा इन्द्रलाई ब्रह्महत्या पाप लाग्यो। ब्रह्महत्या पापद्वारा राजा इन्द्र लुकेर बस्नु भएको थियो। त्यो देखेर अहिले राजा इन्द्रको ब्रह्महत्यादेखि दया लागेर सबैभन्दा पहिला नारी गएर भनिन्, राजा इन्द्र, तिम्रो यो पाप कसरी छुटकारा हुन्छ भन्दा, यदि कसैले मेरो यो पापलाई ग्रहण गरिदिए म मुक्ति हुन्थी भन्दा सबैभन्दा पहिला राजा इन्द्रको ब्रह्महत्या पापलाई चार भागमा विभाजन गरियो। पहिलो भाग नारी जातिले ग्रहण गर्नुभयो, तिम्रो पहिलो पाप हामीले ग्रहण गर्नेछौँ। हामी जति सुखी दुखी हौँ तर पनि यदि तिमी मुक्ति हुन्छौ भनेदेखि हामी ग्रहण गर्छौँ भनेर नारी जातिले राजा इन्द्रको पहिलो ब्रह्महत्या पाप रजस्वला धर्म नारी जातिको पहिलो पाप नारी जातिले ग्रहण गर्नुभयो। दोस्रो पाप समुद्रले, समुद्रको फिँजको माध्यमले ग्रहण गरे। तेस्रो पाप गएर राजा इन्द्रको वृक्षहरूले लिनुभयो। कुनै पनि वृक्षलाई खोप्ने बित्तिकै चोप निक्लनुवाला त्यो राजा इन्द्रको ब्रह्महत्या। अग्निले लिनुभयो, जस्तो चिजलाई दिए पनि ग्रहण गराउनेवाला। यस्तो प्रकारले राजा इन्द्रको ब्रह्महत्या चार भागमा विभाजन गरिदिनुभयो। राजा इन्द्र ब्रह्महत्यादेखि मुक्ति भएर जानुभयो र अहिले राजा इन्द्रले छोरा मारेको हुनाले त्वष्टा नाम गरेका ऋषिद्वारा राजा इन्द्रलाई मार्नेवाला छोराको निमित्त भनेर यज्ञ गर्नुभयो। ब्राह्मणहरूले यज्ञ गरिदिए, तर ती ब्राह्मणहरूद्वारा इन्द्रलाई मार्नेवाला छोरो जन्मियोस् भनेर यज्ञ गरेका थिए। ब्राह्मणले गल्ती यज्ञ गरिदिएर इन्द्रद्वारा मर्नेवाला छोरा जन्मियोस् भन्ने यज्ञ हो। इन्द्रलाई मार्नेवाला छोरोको कल्पना गरेर यज्ञ गरेका थिए, तर यज्ञ उल्टो भएको कारणले गर्दा यज्ञ इन्द्रलाई मार्नेवाला छोराको सट्टा इन्द्रद्वारा मर्नेवाला छोरा वृत्रासुर नाम गरेको दैत्यको प्रादुर्भाव भयो। बोलिए भक्तवत्सल भगवानको।